चाहिँ
सबैलाई नमस्कार, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नमस्कार। म पलको मिल्ने साथी, बचपनको साथी। आज मेरो नाम दिपेश श्रेष्ठ, मेरो घर भक्तपुर बालकोट।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
हामी सानैदेखि सँगै हिँडेको साथी हौँ र हिजोको दिनमा हामी सँगै भेट्यौँ र भेटिसकेपछि अब जानुपर्छ, स्वास्थ्य स्थिति कमजोर भएर नबस, तिमी एउटा गलत छैनौ, तिमी सत्य छौ, तिमी सत्यको लागि लड, तिमी सत्यको लागि लड्नलाई हामी साथी छौँ भनेर आज सँगै आयौँ र सँगै आइसकेपछि आज तनहुँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ आत्मसमर्पण गर्यो मित्रले। र आत्मसमर्पण गरिसकेपछि अबको दिनमा जे गर्छ कानुनले गर्छ, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। त्यसैले कानुनको हातमा जानुपर्छ साथी भनेर आज साथी आफै आउनुभएको छ र उहाँले एउटा प्रण पनि गर्नुभएको छ, मैले गल्ती गरेको छैन मित्र, त्यसैले म जहाँ लड्नुपर्छ लड्छु, तर म बिहा गर्दिनँ भनेर भनिसकेपछि आज हामी लड्नको लागि जे हुन्छ कानुनको लागि, सत्यको लागि अनि निर्दोष मानिस फस्नु हुँदैन, यति हो। मेरो साथीले गल्ती गरेको छ भने ऊ फसोस्, फस्नुपर्छ, उसले सजायको भागीदार हुन्छ, तर ऊ निर्दोष छ भने निर्दोषले सजाय भोग्न पाउँदैन, यति कुरा हो। यसको लागि हामी जहाँ जस्तो भए पनि लड्न तयार छौँ। र यतिमै मैले एउटा आग्रह गर्न चाहेँ, प्लिज नारायणजी तपाईँ कहाँ हुनुहुन्छ, कृपया सम्पर्कमा आउनुहोला। नारायणजी तपाईँलाई धेरै धेरै पल शाहको फ्यान अनि हामी साथीहरू सबैको तपाईँलाई आग्रह छ, तपाईँ प्लिज अगाडि आउनुहोला। नारायणजी, तपाईँ नारायण उपाध्यायजी तपाईँ कहाँ हुनुहुन्छ, प्लिज अगाडि आउनुहोस्। तपाईँले सत्य तथ्य हिजोको दिनमा तपाईँ कहाँ बस्नुभएको थियो, के थियो, सत्यको तथ्य आइसकेको छ, त्यो सत्य तथ्य तपाईँले अब ल्याउनु छ अगाडि। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ कृपया प्लिज तपाईँ आउनुहोस्, सत्य बोल्न आउनुहोस्। आज पल शाह मात्र होइन, भोलिको दिनमा फेरि पनि चलचित्रमा फेरि पनि एउटा अभिनेता, एउटा नायक, एउटा कलाकार फेरि पनि फस्न नपरोस्, फेरि पनि यो दलदलमा आउनु नपरोस्, यो तनाउमा आउनु नपरोस्। त्यसैले प्लिज तपाईँहरू सबैजना मिलेर आउनुहोस् र नारायणजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आउनुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँ एउटा धरोहर हुनुहुन्छ, एउटा राष्ट्रको कलाकार, एउटा देशको कलाकार, एउटा राष्ट्रिय कलाकार, एउटा सबैको मनमुटुमा बस्न अनि समाजको लागि सामाजिक कार्य गरेर एउटा नायक भएर फिल्म मात्र खेलेर बसेको छैन ऊ। ऊ समाजमा कसैलाई अप्ठ्यारो परेको छ, कोही रोएको छ, कसैको आँसु बगेको छ भने पहिला पुछ्न जाने भनेको पल शाह हो। त्यसैले प्लिज तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु।
तपाईँ बच्चैदेखिको साथी हुनुहुँदो रहेछ होइन? अब उहाँको वास्तविक स्वभाव कस्तो थियो भन्ने कुरा त तपाईँलाई पनि थाहा थियो होला नि, तपाईँको अनुमानमा चाहिँ के छ?
यस्तो छ क्या वास्तविक स्वभाव भनेको यस्तो खाले छ कि पल जोसँगै हिँड्छ नि उसलाई माया गर्छ क्या। जो म आज साथी थिएँ, मैले कतै मलाई बिरामी भएको छ भने अथवा म कतै जाँदैछु, मैले सँगै बसेर खाना खाइरहेको छ भने उसले खाएको खानाबाट पनि तँलाई पुग्यो कि पुगेन भनेर राखिदिने साथी हो क्या। ओ त्यो कुरालाई माया भनेर त हामीले पहिचान गरेर कि हामी एउटा साथी हो नि त। उसले जसलाई पनि हेर्ने नजर त्यही हो क्या, जसलाई पनि मायाले हेर्ने नजर हो क्या।
अनि सर, यो सर यहाँले नारायण उपाध्याय सरको नाम लिनुभयो होइन, अनि उहाँलाई उहाँको बिचमा सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न हजुरहरूसँग?
हामीसँग सम्पर्क छैन। हामीले त हिजोको न्युज हेरिसकेपछि नारायण उपाध्याय पनि हुनुहुन्छ र नारायण उपाध्यायको बहिनीहरूले धेरैजनाले बोलिसक्नु भएको कारणले गर्दाखेरि अबको दिनमा पललाई बचाउनको लागि जसले पलले एउटा गलत गरेको छैन, म निर्दोष छु भनेर आज उहाँले मिडियामा पनि बोलिसक्नुभयो, उहाँले आफ्नो भिडियोमा सबैमा पनि बोलिसक्नु भएको छ नि त। त्यसैले निर्दोषलाई बचाउनको लागि तपाईँ हामी सबैजना मिलेर लाग्नुपर्छ र त्यसको लागि अहिलेको लागि भनेको नारायण उपाध्यायज्यू तपाईँ कहाँ हुनुहुन्छ, कृपया तपाईँ आएर के हो त सत्य तथ्य, के थियो त हिजोको दिनमा के थियो त, के थियो त, त्यो कुरालाई सत्य लिएर आएर अगाडि बढ्नको लागि आग्रह गर्न चाहेँ मैले।
धन्यवाद।